नमस्कार सम्पूर्ण दर्शकहरुमा। र अहिले हामी यस झारखन्ड प्रदेशको उत्तराखण्ड झारखन्ड प्रदेशको राँची राजधानी सहरदेखि 90 किलोमिटरको दूरीमा रहेको यस पटवारी हजारी बाग जिल्लाको पटवारी चौकदेखि लगभग 3 किलोमिटर दूरीमा रहेको यो क्यान्डि पार्कमा जुन आएर हामी यो भिडियो यहाँहरू मार्फत प्रस्तुत गरिराखेका छौँ। कृपया हेरेर यसलाई राम्रो नराम्रो के कस्तो प्रतिक्रिया छ दिनुहोला। र हामी यहाँ घुम्ने कार्यक्रममा जाँदैमा र यहाँसम्म आएर हामी यो भिडियो कैद गर्न गइरहेका छौँ। कृपया भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। हाम्रो ढोलबहादुर, हाम्रो खेमराज अङ्कल प्लस हाम्रो लमजुङे सोल्टी नमस्कार छ र एकदम ब्युटिफुल हाम्रो प्रदीप कुमार भाइ, म लगायत हामी यहाँ भ्रमण गर्न आइरहेका छौँ। अति सुन्दर र रमणीय स्थल ठाउँ रहेछ यो झारखन्ड प्रदेशको हजारी बाग जिल्लामा पर्ने यो क्यान्डि पार्क। लगभग यो 1200-1300 मिटर हाइटमा छ। हामी छौँ अहिले तलबाट। र यता हरियाली जङ्गलहरू अति भरिभराउ रहेको छ। र यस पहाडमा चट्टानै चट्टानले बनेको रहेछ यो क्यान्डि पार्क। र यहाँ वरिपरिको दृश्यहरू यसरी कैद गर्न गइरहेको छु। यसलाई क्यान्डि पहाड यो चट्टान ढुङ्गाले बनेको, चट्टानै चट्टानले बनेको रहेछ। र यहाँ यसको माथि हामी अहिले देखाएको दृश्य जुन देखाउँछु, अलि तलतिर गएर कृपया हेर्नुहोला भिडियो कन्टिन्यू। र यस मन्दिर माथि यो त्यहाँ माथि गएर दृश्य हामीले अहिले मैले लिएको जुन दृश्य थियो यो माथिबाट लिएको थिएँ, चारैतिरको दृश्य। यो तल तकरिबन 1200 मिटरदेखि हाइटमा पर्छ। यो माथिबाट भ्यू देखिन्छ, अति सुन्दर र रमणीय ठाउँ रहेछ। र यी चट्टानै चट्टानले बनेको पुरा पहाड रहेछ। यो पहाडमाथि यस्तो बनाउन सफल भएको रहेछ यहाँको प्रदेशले। र तल हाइवे र यता भन्नुपर्दा यहाँबाट तल झर्ने क्रममा फेरि तपाईँहरूलाई पुनः दृश्य देखाउँछु र तलको भ्युजहरू पनि हेरिराख्नु भएको होला। दर्शकवृन्द, हामीहरू अब तल झर्ने क्रममा छौँ यहाँबाट। यता यो प्रदीप सुनार हाम्रो ङलो, लमजुङे ङलो, यो पोखरा सातमने बस्ने भाइ ध्वजबहादुर गुरुङ है। यसरी यहाँको यो क्यान्डि पार्कको सम्पूर्ण दृश्यहरू तपाईँ माझ देखाइरहन गएको छु। कृपया कन्टिन्यू मलाई फलो गर्दै राख्नुहोला र मेरो भिडियोलाई पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा। हाम्रो खेमप्रसाद चापागाई अङ्कल पनि यस झारखण्डको हजारी बाग जिल्लामा यो क्यान्डि पार्कमा आउन सफल हुनुभएको छ घुम्नलाई। महेन्द्र भाइ, ध्वजबहादुर। र यसरी हामी ओह्रालो झर्ने क्रममा तल हाइवेमा पुग्यौँ। लगभग 1200 मिटर हाइटमा छौँ हामी है। अति हरियाली सुन्दर भरिभराउ। म त समातेर हिँड्नुपर्छ है, ओह्रालो छ कि लास्टै होइन, यस्तो ठाडो उकालो छ। यो माथिबाट हामी पुनः तल झर्ने क्रममा यहाँ सम्पूर्ण साथीभाइहरू, यहाँका बासिन्दाहरू यसरी यहाँ उकालो चढ्ने रहेछन्। माथिबाट फोटोसोटो खिच्ने भ्युजहरू राम्रो देखिँदो रहेछ यो क्यान्डि पार्कमा। सेम हाम्रो स्याङ्जा जिल्लाको डहरे देउराली जस्तै रहेछ है। यो पहाडहरू हेर्नुहोस्, चट्टानहरू चट्टानै चट्टानले बनेको, माथि बसेर भ्यू हेर्ने ओह्रालो पनि। माथिबाट झरेको हामी, यस्तो ओह्रालो छ, पुरै सिँढी सिँढी बनेको, टाइल्स मार्बल बनाएको रहेछ ओह्रालो। हामी यहाँबाट यो तलबाट ठडिएको अन्त्य हुन लागिसक्यो, आइसक्नु लाग्यो तल।
दर्शकवृन्द, ल यसरी हाम्रो यो उकालो पनि समाप्त भएको छ। तल झर्ने क्रममा यसरी यहाँको यो क्यान्डि पार्कको सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ देखाइसकेँ र के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला भन्दै यो भिडियोलाई यहीँ क्लोज गर्दछु। हस्, धन्यवाद, नमस्कार।